रिसेन्टली चाहिँ मैले सुशान्त प्रधानको चाहिँ एउटा पोडकास्ट हेरेको थिएँ। त्यहाँ चाहिँ एकदम पढे लेखेको अब इलिट क्लासको मान्छे चाहिँ आउनुभएको थियो है। अब मैले उहाँको नाम चाहिँ खुलाइनँ। अब उहाँको भनाइअनुसार चाहिँ के छ भन्दा चाहिँ नेपाल मात्र एउटा देश हो अरे जसले चाहिँ अब सातवटा न्युक्लियर पावर नेसनहरूसँग चाहिँ डाइरेक्टली चाहिँ च्यालेन्ज लिएको छ अरे। अब इजरायलसँग, रसियासँग, चाइनासँग, इन्डियासँग, पाकिस्तानसँग अरे, युएसएसँग है। अब उहाँको भनाइअनुसार अब इजरायलसँग चाहिँ हामीले चाहिँ विभिन्न टाइमहरूमा चाहिँ युनाइटेड नेसन जेनरल एसेम्ब्लीमा चाहिँ अब भोटिङ हुँदाखेरि त्यसको एगेन्स्टमा भोट गरेका छौँ अरे जहिले पनि हामीले है। प्यालेस्टाइन र उनीहरूको चाहिँ विभिन्न चाहिँ रेजुलेसनहरू चाहिँ युएनमा लगिन्छ, त्यसको एगेन्स्ट भोट गरेर हामीले इजरायललाई पनि च्यालेन्ज गरेका छौँ अरे। BRI, Belt and Road Initiative अन्तर्गत चाहिँ चाइनासँग चाहिँ कहिले यस कहिले नो भनेर उहाँसँग उनीहरूसँग पनि हामीले एक किसिमको च्यालेन्ज गरेको छौँ अरे। एमसिसी अमेरिकालाई ल्याउन दिएर हो, अमेरिकासँग पनि हामीले चाहिँ च्यालेन्ज गरेको छौँ अरे। इन्डियासँग हामीले त्यसै पनि रिलेसन खटपट छ अरे, पाकिस्तानलाई पनि हामीले च्यालेन्ज गरेको छौँ अरे, रसियालाई पनि च्यालेन्ज गरेको छौँ अरे। अब उहाँ जस्तो पढे लेखेको व्यक्तिले पनि अब यस्तो कुन बेसमा उहाँले यस्तो कुराहरू राख्नुहुन्छ? अब जुन अब अहिलेको करेन्ट लिडरसिप छ उहाँहरूबाट त अब हावा कुरा बाहेक केही पनि सुन्न पाइन्न। अब उहाँ जस्तो पढे लेखेको व्यक्ति है, फ्युचरमा चाहिँ अब लिडरसिप गर्नको लागि चाहिँ एक पोटेन्सियल बोकेको व्यक्ति, उहाँबाट पनि अब यस्तो यस्तो किसिमको चाहिँ भनाइ आउँछ। उहाँबाट मात्र होइन, विभिन्न मान्छेबाट म कहिलेकाहीँ सरप्राइज हुन्छु उहाँहरूको भनाइहरू सुनेर होइन। अब जियो पोलिटिक्सलाई चाहिँ बुझेर भन्नु हो कि नबुझेर भन्नुभएको हो कि, अब नेपालको अब फरेन एफेयर्स हेर्ने, अब मिनिस्ट्री हेऱ्यो भने उहाँहरूको कुरा हेऱ्यो भने दङ्ग परिन्छ है। डिप्लोमेट्स हेऱ्यो भने त्यस्तै छन्। अब एउटा डिप्लोमेट्सले नै एउटा देशको रिलेसन अर्कोसँग चाहिँ कुन कुरामा डिफ्रेन्स राख्ने, कुन कुरामा चाहिँ उनीहरूलाई सपोर्ट गरेर कस्तो किसिमको रिलेसनहरू इस्टाब्लिस गर्ने, प्रत्येक बडी ल्याङ्ग्वेजदेखि उहाँले लगाएको ड्रेसहरू सबैले गर्दा नि एउटा देशको अर्को देशसँग चाहिँ कस्तो रिलेसन छ सबै कुरा जनाउँछ। जस्तो कुनै देशको डिप्लोमेट आयो भने उहाँलाई कस्तो किसिमको स्वागत गरिन्छ, अब कार्पेट ओछाएर स्वागत गरिन्छ कि को व्यक्ति लिन जान्छ है, त्यसले नै उहाँ कुन देशको कुन देशसँग कस्तो रिलेसन त्यसबाटै थाहा पाइन्छ है। अब नेपालमा त्यो कुरा केही पनि मतलबै छैन है। त्यहीमाथि यस्तो हावादारीको कुराहरू बस्छन्। अब त्यस्तो मान्छे पढे लेखेको मान्छेहरूले पनि है, अब उहाँको कुरा अनुसार चाहिँ अब एमसिसी हामीले ल्याउन नदिएको भनिन्छ। अब एमसिसी ल्याउन हामीले नदिएको होइन, एमसिसी भनेको अमेरिकाको अब एउटा सानो चाहिँ प्रोग्राम हो। अब त्यो नआएर अमेरिकालाई खासै फरक पनि पर्दैन, अब हाम्रो नेपाललाई फरक पर्छ पर्दैन त्यो थाहा छैन। अमेरिका चाहिँ कुनै कारणवश है, केही कारणले गर्दा, कुनै रिजनले गर्दा चाहिँ नेपालमा इन्टर हुन खोज्यो भने, एमसिसी होस् कि केही ल्याउन खोज्यो भने त्यो कसैले ल्याउन दिएर नल्याउन दिएर केही पनि हुन्न, उसको आफ्नो मनमर्जी हो। जस्तो जङ्गलमा बाघलाई शिकार गर्न मन लाग्यो भने उसले पहिले आएर चाहिँ हामी तपाईँले शिकार गर्छौँ, होसियार भएर बस्नु भन्छ र टक्क बाघ आफ्नो पोजिसन लिएर टक्क रेडी हुन्छ अट्याक गर्नलाई है। त्यस्तै हो अमेरिका पनि। टक्क उसलाई चाहिँ जस्तो नेपालमा चाहिँ हामी चाहिँ अब पाकिस्तान जस्तो न्युक्लियर पावर देशमा दिउँसै गएर ड्रोन हमला गरिदिन्छ, अफगानिस्तानमा के गर्यो, इरानमा के गर्दैछ, इराकमा के भयो, तपाईँको चाहिँ अब विभिन्न अब यतापट्टि तपाईँले चाहिँ अब लिबियामा के भयो, विभिन्न देशहरूमा चाहिँ अब दिउँसै दिनदाडे चाहिँ जसले बम्बिङ गरेर देश पुरै विश्व नै चुपचाप हुन्छ, त्यस्तो देशलाई चाहिँ एमसिसी हामीले नल्याउन दिएको भनिन्छ। अब यस्तो किसिमको चाहिँ अब नेपालीहरूलाई चाहिँ यस्तो किसिमको जुन पढे लेखेको मान्छेले त यस्तो सोच राख्छन् भने चाहिँ अब चाहिँ नर्मल सिटिजनले चाहिँ अब के कस्तो किसिमको सोच होला त? अब उहाँले त अब झन् हामीले नै ल्याउन नदिएको भन्ने सोच होला, अब अथवा मेरै बुवाले ल्याउन नदिएको भन्ने सोच होला। अब अमेरिका आउन खोज्यो भने अब डाइरेक्ट अब फाइटर लिएर, ट्याङ्क्स लिएर, अब वारसिपहरू लिएर आउने भन्न खोजेको होइन। अमेरिका आउन सकेन, त्यसरी आयो भने त अब इन्टरनेसनल रुलको चाहिँ अब भाइलेसन हुन्छ। युनाइटेड जेनरल एसेम्ब्लीमा चाहिँ अब सबै देशहरूले कन्डेम गर्छन्, अरू देश पनि डाइरेक्टली सपोर्टमा आउन सक्छन्। त्यसरी नआएर अमेरिकाले जुन बङ्गलादेशबाट खेल खेल्यो त्यस्तै गर्छ। अमेरिकाले के गर्छ भन्दा चाहिँ पहिला नेपालमा आउन पऱ्यो नि, पहिला नेपालको के छ इकोनोमी, इकोनोमी कहाँबाट चल्छ? टुरिज्म र यो चाहिँ अब यो रेमिटेन्सबाट चल्ने हो। टक्क एउटा एडभाइजरी जारी गर्छ, नेपाल चाहिँ त्यति सेफ छैन, त्यहाँ भएको अमेरिकन सिटिजनहरू चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हाम्रो अमेरिका फर्किनु होला भनेर यस्तो किसिमको एडभाइजरी जारी गर्ने बित्तिकै युरोपबाट सबै देशबाट के हुन्छ, टुरिज्म जिरो। त्यसपछि अर्को चाहिँ हिट कहाँ गर्छ भन्दा चाहिँ रेमिटेन्स। त्यसपछि के गर्छ, जुन जुन मेजर कम्पनीमा काम गरेको छन् नेपालीहरू, जस्तो साउदी अरेबिया, अब दुबईहरूमा, विभिन्न देशहरूमा काम गरेका नेपालीहरूले के गर्छ भन्दा चाहिँ ठिक छ, जति नेपाली आए आए तिनीहरूलाई राख्नु, अब आउने नेपालीहरूलाई तपाईँले लिने भने हामी तपाईँहरूको कम्पनीमाथि स्याङ्सन लगाउँछौँ भन्यो भने कुन कम्पनीले लिने नेपालीलाई? त्यसपछि नेपालको इकोनोमी ध्वस्त। त्यसपछि अर्को काम के गर्छ भन्दा चाहिँ नेपालमा जति पनि यो नेपाली लोन लिएर बनेको छ, अब नेपालमा त अब केही पनि थाहा छैन, अब रोड बन्दैछ भनेछ, बन्दैछ भनेर ताली बजान्, त्यो रोड बनाउन पैसा कहाँबाट आएछ, त्यसले फेरि हाम्रो चाहिँ अब इन्टरनल डेप्टहरू चाहिँ बढ्ने हो कि है, कति कुन पर्सेन्टेजले बन्ने हो त्यो कुनै पनि ख्याल छैन, बन्दैछ भने ताली बजाउँछ, सबै लोन लिएर बन्ने हो, त्यहीमा कति पर्सेन्ट खान्छन् त चिर्कुटहरूले होइन। अब त्यस्तो कुराहरू छ। त्यो गर्ने बेलामा के हुन्छ भन्दा चाहिँ विभिन्न गर्दै प्रोजेक्टहरूमा अब यो वर्ल्ड ब्याङ्कले चलाउँछ, अमेरिकाले, अब डाइरेक्टली अमेरिकाले चलाउने हो, अरू देश त अब त्यसको तल हो। अमेरिका नै किन भन्दा पापा भनेको अमेरिका हो, अरू त सबै तिनीहरूको बच्चाहरू हो है, युरोपहरू यिनीहरू देश त सबै बच्चाहरू हो।
त्यसपछि गएर चाहिँ अब तिनीहरूलाई भन्छ नेपाललाई लोन नदिनु भनेर। त्यसपछि चाहिँ आइएमएफ, इन्टरनेसनल मोनिटरी फन्ड, त्यहाँबाट चाहिँ लोन पास हुनको लागि नेपाललाई लोन नदिन भन्छ। त्यसपछि गएर चाहिँ अब एसियन ब्याङ्कहरू उसको चाहिँ जाँदा जाँदा चाहिँ उसको इन्फ्लुएन्स छ तिनीहरू देशहरूलाई। अब इन्डियाका कम्पनीहरूलाई पनि तपाईँले चाहिँ नेपालमाथि एक्सपोर्ट गर्ने नि, हामी तपाईँको माथि स्याङ्सन्स लगाउँछौँ भन्यो भने कसले चाहिँ हामीलाई र मेटेरियल एक्सपोर्ट गर्ने? अनि हाम्रो देशमा के बन्छ? अनि र मेटेरियल बिना के बन्छ? त्यही भएको उद्योगहरू पनि सबै बन्द हुन्छ। त्यसरी आएर यो उद्योग धन्दालाई बन्द गराएर त्यसपछि अर्को के गर्छ भन्दा चाहिँ सिभिल वार। जस्तो चाहिँ नेपालमा त अब मान्छेहरूलाई त अब रेडिकलाइज गर्न त केही पनि गाह्रो छैन। अनपढ मान्छेहरू छन् कति धेरै, अब अझै पनि कति पर्सेन्टेजहरू त अनपढ छन्। अब उनीहरू चाहिँ अब न रोजगार छ न जिन्दगीमा लेनदेन केही पनि छैन। उनीहरूलाई रेडिकलाइज गर्नलाई केही पनि बेर लाग्दैन। 15-20 हजारजनालाई रेडिकलाइज गरेर 15-20 हजारवटा चाहिँ अब एकदम वर्ल्ड क्लास वेपन ल्याएर नेपालमाथि ल्याएर फालिदियो भने भोलिपल्टै सिभिल वार स्टार्ट हुन्छ। त्यसरी आउने हो अमेरिका है। अमेरिकाको जुन देश पनि घुस्ने त्यसरी नै हुन्छ। अब कुनै देशमा चाहिँ अब डाइरेक्ट एट्याक गरेर आउँछ है, आफ्नो देशमाथि नै। अब उनीहरूले चाहिँ अब एक किसिमको थ्रेट छ भने, नत्र कुनै आफ्नो सर्टेन फाइदा लिनको लागि आउन छ भने मिलिट्री पठाएर चाहिँ उनीहरूले धेरै लसेस बिहोरा भन्दा यस्तो किसिमको चाहिँ मुभहरू लिएर चाहिँ अमेरिका आउँछ है। अब उहाँको भनाइअनुसार अब एमसिसी हामीले रोकेको भनिन्छ, यो कुरा पनि गलत हो है। अब अर्को कुरा चाहिँ म चाहिँ एकदम नेपालको कुरा नबुझेको चाहिँ एकदम असहमति जनाउने भनेको चाहिँ म चाहिँ नेपालको यो गोर्खे सोर्खे भन्ने यो कुरामा चाहिँ एकदमै बहादुर साहादुर भन्ने यो कुरामा चाहिँ एकदमै चाहिँ एगेन्स्ट हो है। किन भन्दा चाहिँ यो चाहिँ अङ्ग्रेजहरूले दिएको, ब्रिटिसहरूले दिएको एउटा चुरण हो, जुन चाहिँ हामीले अझै पनि खाएको खाइछौँ है। किन भन्दा चाहिँ अब त्यति बेला वर्ल्ड वारमा हाम्रो नेपालको लेनदेन खासै केही पनि थिएन। नेपाल त्यति बेलासम्म कुनै देशसँग चाहिँ अब वारमा पनि थिएन है। हाम्रो विश्वको कुनै देशमा वारसँग हाम्रो लेनदेन पनि थिएन। अब वर्ल्ड वार हुन्छ, वर्ल्ड वार वान पनि नेपालले भाग लियो। त्यसै लगेर नेपालीहरूले चाहिँ वीर गोर्खाली भन्यो। फ्रन्टमा कसलाई लैजाने भन्दा चाहिँ जान्छ गोर्खे। किन भन्दा चाहिँ अब गोर्खेलाई चाहिँ उल्काइदियो, गोर्खेलाई केही पनि हुँदैन, गोर्खे भनेको बहादुर हो भनिदिएपछि फ्रन्टमा जाने गोर्खे हो। किन भन्दा ब्रिटिसहरू त पछाडि बस्ने हुन्। अब मरेको गोर्खे। त्यसपछि वर्ल्ड वार सेकेन्ड आयो, को भन्दा चाहिँ जान्छ फ्रन्टमा को जान्छ? गोर्खे। अब गोर्खेलाई चाहिँ अब दुई चारवटा चुरण पेलाइदियो यस्तो, गोर्खे भनेको चाहिँ बहादुर हो, गोली पनि लाग्दैन तिमीहरूलाई, तिमीहरू भनेको चाहिँ विश्व जितेको भनेर लगाइदियो। अब कहिले विश्व जित्यो त्यो त कोहीलाई पनि खबरै छैन है। अब त्यस्तो किसिमले चाहिँ चुरण पेलाएर चाहिँ अङ्ग्रेजहरूले चाहिँ अब कति मरे त्यसको कुरा त छँदै छैन। अब विश्वयुद्धमा कति कति हजार मान्छे नेपालीहरू मरे, दुई चारजना बाँचेर दुई चारजनाले चाहिँ उनीहरूलाई भिक्टोरिया क्रस के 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 अवार्ड त दिन पऱ्यो। किन भन्दा चाहिँ भोलि त क्वेसन आउँछ, हामी अरू देशको चाहिँ अब सोझा साझा मान्छे जनतालाई किन मारिस् भनेर क्वेसन आउँछ। त्यही भएको हुनाले उनीहरूले चाहिँ मजबुरीमा थोरै थोरै धेरै थोरै आर्मी पनि लिएको छ। इन्डियाले पनि त्यही हो। अहिले अब हार्छ गोर्खे भन्यो भने को लडाइँ जान्छ अगाडि? पहिला तपाईँहरू गोर्खाली भनेको हार्ने हो, कहिले पनि जित्दैन, तपाईँहरू भनेको कबाडी हो आर्मा है, तपाईँहरू भनेको चाहिँ अब लड्न पनि सक्दैन, तपाईँहरू भनेको कातर हो भन्यो भने चाहिँ अब को जान्छ आर्मीमा? आर्मीको मोरल हाई गराउनलाई त तपाईँहरू लडाकु भन्नु पऱ्यो। अब तिनीहरूले चाहिँ इन्डियाले चाहिँ कहिले अब यो के अरे अरू रेजिमेन्टलाई चाहिँ सिख रेजिमेन्टलाई तपाईँहरू कायर हो भने जस्तो सिख रेजिमेन्टलाई तपाईँहरू चाहिँ खतरै हो भने अब उनीहरूको एउटा चाहिँ मोरल आर्मीलाई चाहिँ लडाइँमा चाहिँ लैजाने मतलब हुन्छ, एउटा चाहिँ मोरल हाई राख्नको लागि चाहिँ जहिले पनि एक किसिमको चाहिँ अब एउटा नारा भन्ने कि स्लोगन भन्ने त्यस्तो हुन्छ। त्यही हो। अब नेपालमा चाहिँ अब एउटा गोरु चराउने मान्छे अथवा गोरु जोतिराखेको मान्छे पनि गोर्खे भन्दै गोरु चुटिया, यो चाहिँ कुरा गलत हो है। पढाइ लेखाइमा ध्यान दिनुपर्छ। इन्स्टिट्युसनहरू चाहिँ अब एजुकेसन इन्स्टिट्युट लगाए सबै इन्स्टिट्युटलाई कसरी बलियो बनाउने है। अब यस्तो हावादारी कुरा गरेर फुटबल खेल्दैछ, हारेछ, त्यही नै गोर्खे भनेछ। अब यस्तो किसिमले भएको त हामीले त अब कुन देशसँग लडाइँ जितेछौँ र हामीले चाहिँ अब यस्तो कुरो प्राउड गर्ने? त्यसो भए रसियन आर्मी चाहिँ के हो त? विश्वको सबभन्दा कातुर हो त है? रसियन आर्मी के हो? हामीभन्दा कायर हो? अमेरिकन आर्मी के नेपाली गोर्खाभन्दा कायर हो? अब त्यस्तो कुराले हेर्ने भने त अब इजरायल के नेपाली गोर्खाभन्दा, जसले चाहिँ अहिलेसम्म इजरायल बनेदेखि प्रत्येक वर्ष लडाइँ छ, कुनै न कुनै देशमा ऊ लडाइँमा छँदैछ, कुनैचोटि पनि हारेको छैन है। अब त्यस्तो देशलाई अब के भन्ने त त्यस्तो कुराले त अब हाम्रो कुराले त होइन। त्यही भएको हुनाले यस्तो किसिमले चाहिँ अब के भन्ने, एउटा रेडिकलाइज भन्ने कि पढाइ लेखाइ छोडेर अहिले त झन् अब युथहरूमा के छ भन्दा चाहिँ यो ऱ्याप सङहरूले त अब हानिदिन्छु कट्टा सट्टा के के भन्ने गीत आहा, त्यो सबै कुरा फलो गरेर पढाइ लेखाइतिर अहिले युथ हेऱ्यो भने त नेपालमा बाइक साइकमा चुरोट सुरोट फुक्ने, ड्रग्स लग्स लिने, यस्तो किसिमको चाहिँ अब युथहरू टोटल्ली स्पोइल भइसक्यो देशमा है। यस्तो किसिमको माहौल बनेको छ देशमा है। त्यही माथि पनि अब यस्तो पढे लेखेको मान्छेले अब पोडकास्टहरूमा आउने, अब विभिन्न टिभीको इन्टरभ्यूमा आएर चाहिँ हावादारी गफ दिन्छन्। अब जो चाहिँ भविष्यमा नेता बन्नको लागि एउटा पोटेन्सियल बोकेको मान्छेहरूबाट नि यस्तो किसिमको स्टेटमा आउँछ है। अब के भन्ने, अब नेपालको कुरा गऱ्यो भने है, अब कति कुरा गर्ने है। अब फ्युचरमा पनि हामी नेपालको अब यस्तै कुराहरू लिएर आएर चाहिँ अब।